हेलो हाई दर्शक नमस्कार सबैलाई नमस्ते फ्याफुला पनि भन्न चाहन्छु।
कारबाही खोलाको पानी हो। पानी छ, अब यसको डबल छ तल पल्लो खोलामा।
My YouTube च्यानलमा हजुरहरूलाई स्वागत छ।
यो चाहिँ अहिले हामी गएको अब किनकि आधी आधी बाँधो आधी पुग्दैन नि त, त्यही भएर चाहिँ
हजुरहरूले हेरेर प्रतिक्रिया दिनुहोला र हेरिसकेपछि लाइक सेयर कमेन्ट सब्सक्राइब गरिदिन नभुलिदिनु होला।
अलिक धेरै लानु पर्यो। हाम्रोतिर चाहिँ हाम्रोमा तेर्सो छ, पुग्दैन तेर्सोमा, उसकोमा पो टिक्यो ती ओह्रालो छ, पुग्छ।
यसपालको असार चाहिँ अलिक खडेरी परेको हुनाले चाहिँ पानी नभएर खेत रोप्न एकदम ढिलो भइरहेछ।
नराम्रो गरिब हुनु दिँदैन रहेछ नि। अनि हामी चाहिँ पानी जाँदैछौँ।
ए भुराभुरी कहाँ कहाँ गएर खोला खोल्ची यताउति खोजखाज गरेर पानी कुलोमा ल्याउँछन्। दुःख छ खेत रोप्नुलाई। त्यो पनि एउटा साथीभाइहरू सबैले मिल्न मात्र हुँदैन, मन मिल्दैन, एउटाले यता मारिदिन्छ उता मारिदिन्छ। यसपाल खेत रोप्नुलाई निकै धौधौ पर्ने भयो, धान रोपेर खान नपाइने भयो। पानीको समस्याले गर्दाखेरि एकदमै
फेरि हामीले पानी ल्याएर फेरि यत्रो किन अलिक छ, पुग्छ र यता पनि पुग्छ अब यत्रो पानी आधी आधी गर्नु पर्यो रे।
पानीको समस्या भयो।
अब उसकोमा त इनफ हुन्छ, उसकोमा त पुरा भलै हुन्छ, तर हाम्रोमा चाहिँ पुग्दैन।
पानी नपरेकोले गर्दाखेरि पानी परेन भन्दा पहिला पऱ्यो, बिना टाइममा पानी परिदियो।
यत्रो छ पानी, पानी चाहिँ यत्रो रहेछ हाम्रोमा।
बिना टाइममा पानी परेर जो सिजनमा चाहिने बेलामा चाहिँ पानी नपरिदिएर चाहिँ बिजोग।
तर पनि अब आज हामीले जोत्ने भनेर त्यत्रो कपाल गरेको, फेरि माथि कारबाही सैला दाजु आएर हामीसँग बाजे अनि हाम्रो पालो अब के मिलेर गर्नु भनेर आधी आधी गर्नुपर्छ भन्यौँ।
अब योभन्दा दुःखको कुरो के भन्नु, दुःखै त हो नि। अब त धान रोप्न नपाएपछि खान पाइँदैन एउटा कुरो।
अब उसको त नजिक छ, उसकोमा त आधी ल्याउँदा नि भल हुन्छ होला, तर हाम्रोमा हुँदैन।
अर्को कुरो चाहिँ अब
अब भोलि रोप्ने भनेर आज यत्रो घिन्चा पनि खोज्यो, लास्टमा त उर्केले उर्काएको होला नि।
सिजनमा धान रोपिएन भने धान पनि फल्दैन। यो पनि अब धान रोप्नको लागि साथीभाइहरूसँग कराउँदै बाँध्दै जुत्दै भने पानी ल्याउनुपर्छ। यो अलिकति हल्का फुल्का रोप्यो, आधा उधी खेत त्यत्तिकै बाँकी छ।
बनिन्छ कि भनेको
कोसिस भइरहेको छ धान रोप्नुलाई होइन, अलिअलि रोपिँदैछ, हिल्याइँदै पनि छ, यस्तै छ।
फेरि आज अर्को पटक
एकदम गाह्रो भइरहेछ धान रोप्न यसपालि नपाइने भयो मित्रहरू। यस्तै छ। हजुरहरूकोतिर चाहिँ हजुरहरूको ठाउँमा कतिको पानी परेको छ कि छैन?
पानी चाहिँ अलिक आएछ, अनि कुलोमा पनि पानी आज चाहिँ ल्याएको कुरो बुद्धि दाजुहरूलाई पनि भनेर अघि नै मैले अब आजदेखि चाहिँ हामी पर्सि खोला झर्छ चाहियो भने बेलुका लाने भनेर पानी पनि आयो।
यसपालको खडेरीले गर्दाखेरि समयमा धान रोप्न पाइएन। पानी चाहिँ नपरेको हुनाले कहिले पाइप लाएर भए पनि पानी तानिएको छ।
ठुलो सुसमाइलेको
पानी पाइप साइप लाउँदै भए पनि यसो दुःख सुख एउटा जोडा गरा गरेर चाहिँ धान
भनेर यहाँ दादा लाठीले आज चाहिँ हिल्याउने र उ गर्ने मात्रै, हिल्याउने मात्रै, हिल्याउने र आली लाउने मात्रै, अनि भोलि मात्रै रोप्ने।
रोपराप गरिँदैछ। अब यस्तै तरिकाले रोपेको धान कति फल्ला, गाह्रो छ नि।
आज कपाल भेटिरहेको नि त, पानी लगाइराख्ने, भोलि चाहिँ रोप्ने।
गाउँले जिन्दगी हो, गाउँघरमा यस्तै छ। भुराभुरी सोतर काट्दैछन्, गाईबस्तुलाई चाहियो, बाख्रालाई चाहियो, हर चिज गाउँघरमा हर काम नगरी खान पाइँदैन। र भुराभुरीहरू यसरी चाहिँ जङ्गलमा घाँस काट्दैछन्, कोही घाँस पुर्याएर भारी बाँध्दैछन्, कोही डोकामा बोकेर चाहिँ डोकामा चट्टसँगले चाहिँ तपाईँको चाहिँ डोकोभरि खाँदेर बसेका छन्, त्यहाँबाट चट्ट भारी मिलाउँदैछन् भुराहरू।
घाम लागिरहेको छ। यति तिनवटा है दिउँसो भर्खर चाहिँ
यतातिर चाहिँ आज तिनवटा गरा चाहिँ हाम्रो मिस्टर सागर तामाङले, सागर योन्जनले तिनवटा गरा हिल्याएको छ।
4जना लाठी चाहिँ आली आली काट्दैछ कपाल
अब मान्छेहरू लागिएको छ, काम गर्ने साथीहरू छन्, तर त्यहाँ पानी नभएर धेरै समस्या।
पनि खाएर आएको लुई धेरैजना।
यी खाजा खाएर यहाँ बसिरहेको छ हाम्रो चेली नातिनी, त्यहाँ खाजा दिएर बसिरहेको छ गालामा हात राखेर। म पनि यता घरतिर चाहिँ मजाले वाइफाईमा बसेर चाहिँ मोबाइल चलाउँदै, यता मेरो जेठो छोरो, यता मेरो सानीमाको छोरी दिदी, माइली दिदी, र मेरो माइली सानीमाको माइली छोरी मेरो दिदी, यो जेठो छोरो हो मेरो स्यामले। यो चाहिँ बारी, यो बर्खाको टाइममा यस्तै छ बारीतिर चाहिँ अब वरिपरि इस्कुस सिस्कुस के भन्नु यस्तै छ। उतातिर यताउति गर्नु दुःख छ गाउँघरमा। म चाहिँ यतातिर घुमघाम गरेर आएको एकछिन बसेको छु, रेस्ट गरेको छु। के गर्नु, गाउँले जिन्दगी हो, नगरी खान पाइँदैन होइन। त्यहाँ म चाहिँ मुख चलाइरहेको छु, गाना गाउँदैछु। त्यतिखेर म कुनै एक धुनमा छु, टिकटक बनाउने धुनमा।
हेलो नमस्ते सबैलाई युट्युब च्यानलमा स्वागत छ।
र यस्तै छ हामी अब यहाँ जोत्दैछु।
यहाँ चाहिँ आज हाम्रो खेत जोत्ने काम भइरहेको छ र युट्युब च्यानलमा चाहिँ युट्युब च्यानल बनाउने हाम्रो ड्याडी
साला ट्र्याक्टरले नभएर त गोरु लाएर त यहाँ जोतिँदैछ। म जोत्दैछु। धेरै वर्ष पछाडि, 25-30 वर्ष पछाडि जोतेको।
एचबी एचबी होइन ड्याडी, एसबी।
हलो उचाल्न पनि नसकिने रहेछ।
तामाङको युट्युब च्यानलमा चाहिँ यहाँहरूलाई स्वागत छ। यहाँ एसबी तामाङले पुरा 9 वर्ष पछाडि हलदार काम गर्दै हुनुहुन्छ।
जमानामा त्यस्तो हलो जुरुक्क उठाइन्थ्यो, अहिले चाहिँ अलिक 16 वर्ष बयसले गर्दा होला अलिक हलो उठाउन पनि नसकिने।
यहाँ एसबी तामाङको छोरी
जोतिँदै पो छ, सकि नसकी जोत्दै पो छु त। यो यता छोरी बुहारीहरू त पुरै यहाँ मोबाइल हेर्दैछन्, सानो नातिनी दुध खुवाउँदैछु।
एसबी तामाङले चाहिँ पुरा यहाँ गोरु भुटिया जोत्दै हुनुहुन्छ। विदेशबाट आएर पहिलोचोटि
मजा छ जिन्दगानीमा, यस्तै छ।
यहाँ जोतेको म देख्दैछु।
अब जोत्दैछु मैले पल्लो।